नमस्कार। जलवायु सङ्कटको छैठौँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्दछु। म दुर्गा प्रसाद उपाध्याय। नेपालको सहरीकरणको तथ्याङ्क हेर्ने हो भने आजभन्दा 15 वर्ष अगाडि नेपालको कुल जनसङ्ख्याको 17.1%, 17.1% मानिसहरू सहरमा बस्दथे। हाल सहरीकरणको क्रममा नेपालमा 27% मानिसहरू सहरमा बस्दछन्। अझ सहर उन्मुख क्षेत्रहरूमा बसोबास गर्ने मानिसहरूलाई समेट्ने हो भनेदेखि 66% भन्दा बढी मानिसहरू सहरमा बसोबास गर्दछन्। यो तथ्याङ्कले के देखाउँछ भने नेपालमा सहरीकरण तीव्र छ। सहरीकरण हुनु आफैमा राम्रो कुरो हो, किनभनेदेखि सहरीकरण सामाजिक तथा आर्थिक विकासको सूचक पनि हो। तर अव्यवस्थित र अनियोजित सहरीकरण प्राकृतिक प्रकोपको केन्द्र पनि हुन सक्छ र नेपालको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि अवस्था यस्तै छ। आज हामी काठमाडौँ उपत्यका, जुन नेपालकै सबभन्दा ठुलो सहरहरूको सामूहिक क्षेत्र हो, काठमाडौँ उपत्यकाको सहरीकरण र यसै गरेर काठमाडौँ उपत्यकाको सहरीकरण हुँदै गर्दाखेरि जलवायु परिवर्तन र जलवायु परिवर्तनजन्य बाढीहरूको विषयमा छलफल गर्नेछौँ। यस विषयमा छलफल गर्न आज हामीसँग हुनुहुन्छ अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका सहसचिव तथा आयोजना निर्देशक श्री मचकाजी महर्जनज्यू। त्यसै गरेर काठमाडौँ उपत्यकाका विभिन्न नदीहरूको बाढीको अध्ययन गरिरहनुभएका बाढी अध्येता श्री शिवकुमार श्रेष्ठज्यू, यहाँहरूलाई स्वागत गर्दछु। विशेष गरेर काठमाडौँ उपत्यकाको सहरीकरण हुँदै गर्दाखेरि जलवायु परिवर्तन र सहरीकरणकै कारण बाढीको विषयमा यसको कारणहरू र यसले पुर्याएका क्षतिहरू र यसका समाधानको विषयमा हामी कुरा गर्नेछौँ र यही विषयको पृष्ठभूमिको रूपमा यही विषयको संवादको आधारशिला तयार गर्नको लागि हामीले हामीसँग एउटा छोटो स्थलगत रिपोर्ट तयार गरेका छौँ। यहाँहरूको ध्यानाकर्षण त्यस रिपोर्टतर्फ गर्न चाहन्छु।
काठमाडौँ उपत्यकामा पछिल्ला वर्षहरूमा बाढीका घटना बढेका छन्। पछिल्लो 10 वर्षको तथ्याङ्क हेर्ने हो भने 100 भन्दा बढी पटक बाढी आएको छ। 2073 साल, 75, 77, 78, 81 र 82 सालमा काठमाडौँ उपत्यकामा बाढीका घटना बढी भएका छन्, जसमा सबैभन्दा धेरै क्षति 2081 साल असोजमा आएको बाढीबाट भएको छ। त्यतिबेला 24 घण्टाभित्र 323 मिलिमिटर वर्षा भएको थियो। उक्त भारी वर्षाका कारण उपत्यकावासीले दशकौं यताकै सबैभन्दा खराब बाढीको सामना गर्नु पर्यो।
नखु नदीको दोभानमा उर्लिएर बाढी आयो। यो गाउँ टोललाई तहस नहस बनाइदियो, एकदम घरहरू हिलाम्मे बनाइदियो, जम्मै क्षतिग्रस्त बनाइदियो। त्यस्तो अवस्थाको बाढी आएको थियो र सबैलाई आतङ्क बनाइदियो। सबै आतङ्कित जस्तो भयो, सबै घरबाट बाहिर निस्के। हेलिकप्टर पनि आएर पनि मानिसहरूलाई लाने पनि व्यवस्था भयो। कुनै कुनैमा त यो बाढीले चाहिँ घरबाट छानामा बसेका छन्, छानाबाट केही सहारा पनि भएन लैजाने, त्यसै मान्छेले चाहिँ आफ्नो प्राण पनि त्याग्नु पर्यो, त्यस्तो पनि भयो यो बाढीमा।
नदीको जलस्तर कतिपय स्थानमा सामान्यभन्दा 2.5 गुणा बढीले वृद्धि भई घर, सडक र महत्त्वपूर्ण पूर्वाधारहरू डुबानमा परे। बल्खु, नरेफाँट, बालाजु, मूलपानी, सामाखुसी, नक्खु जस्ता क्षेत्रहरू जलमग्न भए। 2081 साल असोजमा आएको बाढीले यो क्षेत्र पुरै डुबानमा परेको थियो। अहिले पनि सामान्य पानी पर्दा यस क्षेत्रका बासिन्दा डुबान हुने हो कि भन्ने डरमा रहन्छन्। जल तथा मौसम विज्ञान विभागको 15 वर्षको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा एकै नासले पानी परेको देखिँदैन। कहिले चाहिने भन्दा कम त कहिले चाहिने भन्दा बढी पानी पर्ने गरेको छ। विभागका अनुसार 1604देखि 1605 मिलिमिटर पानी पर्नुपर्ने हो, तर सन् 2015मा उपत्यकामा औसतभन्दा कम 1309.9 मिलिमिटर पानी परेको थियो भने सन् 2024मा औसतभन्दा बढी 2093.6 मिलिमिटर पानी परेको थियो।
जलवायु विज्ञका अनुसार औसत पर्नुपर्ने पानीको 90% भन्दा कम पानी पर्नु र 110% भन्दा बढी पानी पर्नुका कारण जलवायु परिवर्तन हो। एकातर्फ जलवायु परिवर्तनका कारण अत्यधिक वर्षा, अनियमित मौसम र असमान वर्षा वितरणले बाढीको आवृत्ति र भयावहता बढ्दै गएको छ भने अर्कोतर्फ अव्यवस्थित सहरीकरणका कारण पनि थप जोखिम थपिएको छ।
जति बाटोहरू बनाइएको छ त्यो बाटोलाई खोलाभन्दा 1 मिटर मात्रै अग्लो बनाएर राखिदिएको भए अनि त्यो बस्तीभन्दा त्यो जग्गाभन्दा 2 मिटर तल भएको भए त्यो पानी बाढी आउँदा त्यो सडकबाट जान्थ्यो। अल वेदर रोड हुँदैन, ठिक छ, पानी परेको एक दिन त्यो सडकमा मान्छे नहिँड्न मिल्थ्यो। तर के गर्यौँ हामीले सडकलाई पनि एकदमै अग्लो बनाइदियौँ कि अग्लो बनाएर त्यो बस्तीकै लेभलमा राखिदिएछ। अलिकति पानी आउने बित्तिकै पानीले त water makes its level itself होइन। अनि के भन्दा सबै ठाउँमा घर घरमा पानी पस्यो, बाढीको एकदमै त्रास बढेको हो।
सन् 1990देखि 2025को बीचमा काठमाडौँ उपत्यकामा निर्माण गरिएको क्षेत्र 386% भन्दा बढीले वृद्धि भएको छ। तीव्र सहरीकरणले नदी किनार र होचा स्थानहरूमा अनधिकृत बस्तीहरूको सङ्ख्या पनि बढेको छ। नदी किनारमा अव्यवस्थित संरचनाको निर्माणले जलप्रवाहमा ठूलो अवरोध पुर्याउँछ। यसले वर्षाको समयमा पानीको निकास असम्भव हुँदै जान्छ र बाढीको खतरा अत्यधिक बढ्न पुग्छ।
46 सालदेखि लिएर करिब 2060 सालसम्म उपत्यकाका विशेष गरी काठमाडौँ र ललितपुरका अधिकांश डोल क्षेत्रहरू चाहिँ भरिभराउ भए। मान्छेहरू चाहिँ त्यहाँ जग्गा किन्दै घर बनाउन थालेपछि त त्यसलाई व्यवस्थित गर्नै पर्यो अनि सरकार पनि त्यसमा सम्मिलित भयो। त्यो प्रक्रियामा सम्मिलित भएपछि र त्यो प्रक्रिया 62-63 पछि त व्यापक रूपमा नै भयो। विभिन्न किसिमका जुन इन्जिनियरिङ ब्लन्डरहरू भएका छन् नि, पुलमुनिबाट चाहिँ बाटो बनाइदिने होइन, अनि जथाभावी अब टोल टोलमा चाहिँ तपाईँको चाहिँ पुल राख्नै नहुने ठाउँमा चाहिँ काहीँ फलामका पुल, काहीँ कङ्क्रिटका साँगुरा पुल बनाएर यसरी त्यसको चाहिँ जोखिम बढाइएको छ। ती नन इन्जिनियर्ड पुलहरू जहाँ कुनै प्राविधिक रूपमा त्यो पुल बन्ने त्यस्ता पुलहरूलाई भत्काउनु पर्यो।
अध्ययनअनुसार पछिल्लो 5 दशकमा काठमाडौँको औसत तापक्रम प्रत्येक दशक 0.38 डिग्री सेल्सियसले बढ्दै गएको छ। मुख्य सहरी क्षेत्र उपत्यकाको बाहिरी क्षेत्रभन्दा सामान्यतया 2 देखि 3 डिग्री सेल्सियस बढी तातो रहने गरेको पाइएको छ। अध्ययनहरू अनुसार जलवायु परिवर्तन र अव्यवस्थित सहरीकरण सहरी बाढीको प्रमुख कारण हुन्। बाढी र डुबानबाट बच्न दीर्घकालीन योजना, नदी किनारका संरचनामा मापदण्डको पालना र योजनाबद्ध निर्माण आवश्यक छ। यसका लागि सङ्घीय र स्थानीय सरकारले मिलेर नदी क्षेत्रहरूको संरक्षण गर्न कडा कदम चाल्नुपर्छ।
काठमाडौँ उपत्यकामा सहरीकरणको कारण र दिएको मापदण्डहरू पूर्ण पालना नगरिएको कारण, त्यसै गरेर खुला क्षेत्रहरू मिचिएको कारण, विभिन्न उद्देश्यका लागि र भएका संरचनाहरूको पनि एउटा सर्टेन मापदण्ड पुर्याएर त्यसको मेन्टेनेन्स गर्नुपर्ने, त्यो मेन्टेनेन्स नगरेका कुराहरू चाहिँ र त्यो सँगसँगै जलवायु परिवर्तनका कुराहरू पनि समेटिएर यो सबै कारणले गर्दाखेरि चाहिँ काठमाडौँको बाढीको समस्या देखिएको भनेर चाहिँ एउटा स्थलगत रिपोर्टले ल्याउँदै गर्दाखेरि यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
बाढी भनेको के हो पहिला हामीले त्यहाँ बुझ्नु पऱ्यो होइन।
हजुर,
खोलामा आएको नर्मल फ्लोभन्दा एक्स्ट्रा जुन फ्लो हुन्छ त्यसलाई हामी बाढी भन्छौँ। त्यो बाढीसँग हामीलाई त्यति ठुलो समस्या भएन एक लेभलसम्म।
ठिक छ,
जब बाढीबाट आएर हाम्रो चाहिँ हाम्रो जग्गा जमिन सम्पत्तिलाई डुबानमा पार्छ नि, त्यसमा हामीलाई चाहिँ सामाजिक रूपमा समस्या भयो।
ठिक छ,
डुबान भनेको के हो भनेपछि त त्यही जुन पानीको बहाव क्षेत्रबाट पानी नहटाएर डुब्ने हो नि त। त्यहाँ डुब्नेको कारण के हो भने हामीले पानी बग्ने सफिसियन्ट स्पेस छोडेनौँ। अझ हजुरलाई एउटा उदाहरण दिने भने एउटा कुनै ठुलो ट्याङ्की छ, 1000 लिटरको ट्याङ्की छ, हामीले एक लिटर पर सेकेन्डले इनपुट गऱ्यौँ, 1 लिटर पर सेकेन्डले आउटपुट गऱ्यौँ भने त्यहाँ कुनै पनि पानीको लेभल बढ्दैन, त्यो नर्मल फ्लो भयो। हामी 1.5 लिटर चाहिँ इनपुट गऱ्यौँ पर सेकेन्ड, 1.5 लिटर 1 लिटर आउटपुट गऱ्यौँ भने अब हाम्रो चाहिँ त्यो ट्याङ्की भरिन सुरु हुन्छ होइन। हामी चाहिँ 1.5 लिटर इन्टेक गरिरहेको थियौँ, अब त्यो ट्याङ्कीमा पनि अटेन भने चाहिँ ओभरफ्लो भयो होइन। यहाँ मैले किन उदाहरण दिएको छु, त्यो ओभरफ्लो गरेर चाहिँ बाहिर गएपछि त्यो चाहिँ डुबानमा भयो। यहाँ ट्याङ्की भनेको चाहिँ खोलाको चाहिँ कभर गरेको भोल्युम, उसको क्यापासिटी, पानी कति अट्न सक्छ खोलाको बहाव क्षेत्रमा, त्यो भनेको ट्याङ्की हो होइन। अहिले यता ठुलो पानी आयो, ट्याङ्की भरेर चाहिँ दायाँ बायाँको ग्राउन्डमा स्पिल भएर गयो। ग्राउन्ड रियालिटी बुझ्न जरुरी छ। ग्राउन्ड रियालिटी के हो हजुरको भने अदालतले पनि के भन्यो, 21 सालको नापको बहाव क्षेत्र कायम गर भन्यो होइन। अब बागमती सभ्यताले, अधिकार सम्पन्न बागमती सभ्यताले 2069 सालमा बागमती नदीको बहाव क्षेत्र निर्धारण गरेको छ।
विष्णुमती मनोहरा उसको जङ्सनदेखि विष्णुमतीसम्म चाहिँ 60 मिटर, त्यहाँबाट तल डाउन स्ट्रिमलाई चाहिँ 80 मिटर भनेर उसले चाहिँ बहाव क्षेत्र निर्धारण गरेको छ। एउटा त अहिलेको बहाव क्षेत्र त्यसको चाहिँ कम्पेरिटिभ स्टडी गरौँ कति फरक छ होइन। त्यो यो अहिले 40 मिटर 30 मिटरभन्दा ठुलो छँदै छैन। जहाँ चाहिँ उहाँहरूले निर्धारण गरेको बहाव क्षेत्रमा त हामीले चाहिँ 20-30 मिटर सङ्कुचन गरिसकेका छौँ। एकतिर खोलालाई हेर्दा त तिनवटा मापदण्डमा हेर्नुपर्छ। अदालतले के भन्यो, 21 सालको नापी, 21 सालको नापीमा त्यो अझ ठुलो बहाव क्षेत्र थियो होइन। बागमती सभ्यताले 60 र 80 मिटर गर्यो। मैले अहिले बागमतीको स्ट्रेचको कुरा गर्दैछु होइन। अनि उहाँहरूले चाहिँ यो बागमती सभ्यताले नै एउटा चाहिँ स्टडी गरायो, preparation for the Bagmati action plan. नामै काफी छ, बागमतीको एक्सन प्लान। एक्सन प्लान त्यो यति साइन्टिफिक छ, टोटल रेनफल र क्याचमेन्ट एरियाको आधारमा कुन कुन ठाउँमा कति नदी हुनपर्छ भनेर भनेछ। उसको त 100 र 158 मिटरसम्म छ, मनोरमा 105, अनि तल चाहिँ नखुभन्दा डाउन स्ट्रिममा 158 मिटर चाहिन्छ नर्मल फ्लोको लागि भनेर भनिराखेको छ होइन।
अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको दूरदृष्टि, लक्ष्य र उद्देश्य अनुसार काठमाडौँ उपत्यकालाई हेर्ने हो भने कस्तो देखिन्छ?
इतिहासक्रमदेखि नै हेर्दाखेरि काठमाडौँ एउटा पोखरी नै भन्ने कुरा त सर्वसिद्ध नै छ। अब यो काठमाडौँभित्रको यो नदी प्रणाली हेऱ्यो भने चाहिँ अब समग्र काठमाडौँको पानीलाई कसरी सिक्वेन्सियल्ली चाहिँ कलेक्सन गरेर अनि चाहिँ चोभारबाट थ्रु गर्ने भन्ने खालको नेचुरल वेमा नै बनेको अवस्था थियो पहिला। विभिन्न ठाउँमा चाहिँ अब्सट्याकलकै रूपमा पनि छ, जस्तै हामीले गोकर्णेश्वर जजमा हेर्न सक्छौँ, त्यहाँ पनि साँघुरो घाँटीको रूपमा बनेको छ। त्यस्तै अब चोभारमा जज बनेको छ। यी जजहरूले यो बेसिनलाई चाहिँ दुई तिनवटा भागमा बाँडेको जस्तो चाहिँ अवस्था देखिन्छ, ताकि त्योभन्दा अपस्ट्रिममा आएका पानीलाई त्यो जजले केही समय होल्ड गरोस्, अनि तलको चाहिँ पानी गइसकेपछि अनि त्यो बिस्तारै पास हुँदाखेरि फ्लोटलाई प्रोलोङ्गेसन गर्ने मेकानिजममा त्यसले केही नेचुरल वेमा चाहिँ सपोर्ट गर्छ भन्ने लाग्छ मलाई चाहिँ। अब त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि एकैचोटि एकै ठाउँमा पानी धेरैचोटि धेरै पानी एकै ठाउँमा थुप्र्यो भने त त्यसले त तहल्का मचाउने भयो। विगतको बाढीमा चाहिँ एउटा हामीले अनुभव त्यही गरेका हौँ। अब हामीले खोलाका धेरै किनारहरूलाई हामीले च्यानलाइजेसन गऱ्यौँ। त्यसले अब च्यानलाइजेसन गर्दाखेरि त्यसले चाहिँ अलि साँघुरोपन भएको अहिले भर्खर शिवजीले पनि भन्नुभएको छ। यो साँघुरो हुँदाखेरि पानीको लेभल हाइट बढ्ने अनि त्यसपछि चाहिँ स्पिड कन्ट्रोल गर्न नसक्ने, स्पिड पनि बढ्ने र पानीको हाइट बढ्दाखेरि एकदम फास्ट छोटो समयमा नै त्यो पानी चाहिँ त्यो चोभारको जडसम्म पुग्ने अवस्था भएको हुनाले यो पानी चाहिँ चाँडोभन्दा चाँडो चाहिँ त्यो निकास हुन नसकेर अनि फ्लोडिङ भएको अवस्था चाहिँ हामीलाई लाग्छ। त्यो हिसाबले चाहिँ अब बागमती सभ्यता विकास समितिबाटै यो हाइड्रोलोजिकल स्टडी समेत गरेर खुल्ला रूपमा, अघि भन्नुभयो उहाँले, खुल्ला रूपमा हामीले खोलाबाट चाहिँ स्वतन्त्र रूपमा पानी बगाउने हो भने कति मिटर चाहिन्छ त भन्ने कुरा चाहिँ निकाल्यो। त्यो पनि विभिन्न रिटर्न पिरियड अनुसार फरक हुन्छ। त्यो फ्लडको रिटर्न पिरियड अनुसार चाहिँ फ्लडको मात्रा फरक हुन्छ। अनि त्यो मात्रा अनुसार चाहिँ त्यो नर्मल वेमा चाहिँ कसैलाई डिस्टर्ब नहुने गरी एक थोपा पनि पानी चाहिँ बस्तीमा नसर्ने गरी त्यो बगाउने हो भने कति मिटर चाहिन्छ भन्ने कुरा त 158 मिटर चाहिन्छ भन्ने कुरा त अब अहिले भर्खरै पनि तथ्याङ्क दिनुभएको छ। र अहिलेको त्यो नदी किनाराको चाहिँ अवस्थिति, नदी किनारामा उकास भएका जग्गाको उपयोग अनि समग्र यो अर्बन सिस्टममा त्यो जग्गाले दिन सक्ने इनपुट, यो सहरी प्रणाली सञ्चालन गर्नको लागि यातायात, ढल लगायतका सम्पूर्ण प्रणाली सञ्चालन गर्नको लागि त्यो जग्गाको उपयोगितालाई चाहिँ मल्टिपल वेमा कसरी हामीले युज गर्न सक्छौँ भन्ने हिसाबले सोचेर अनि यो 200 वर्ष 300 वर्षमा आउने फ्लोरको लागि भनेर त्यो खोला चाहिँ ठुलो बनाएर सधैँ चाहिँ त्यो राख्नुभन्दा पनि फ्रिक्वेन्ट फ्लड, मानव 25 वर्ष या 50 वर्षको फ्रिक्वेन्ट फ्लडमा चाहिँ त्यो कति चाहिन्छ त भन्ने कुराको चाहिँ न्यूनतम मापदण्ड तय गरेर यो 60 मिटर र 80 मिटरको मापदण्ड कितान गरेको जस्तो लाग्छ मलाई।
हजुर।
त्यो हिसाबले एक हिसाबले ठिकै पनि हो। नर्मल फ्लोरमा फ्लोडिङ भएन भने त ओकेजनल्ली आउने त्यो फ्लोड भन्ने कुरालाई चाहिँ कहिलेकाहीँ हामीले बियर पनि गर्नुपर्छ, किनभने यो नेचर हो, नेचरमा हामी बसेका छौँ भनेपछि नेचुरल त्यो फेनोमिनालाई हामीले ओन पनि गर्न सक्नुपर्छ, एडेप्टिभ पनि हुनुपर्छ हामी।
अनि त्यसबाट बचाउ हुने क्रियाकलाप पनि त हामीले सिक्नु पनि पर्छ। एउटा त्यो नेचुरल प्रोसेस पनि हो। के कहीँ कतै चाहिँ अब सधैँ यहीँ बस्दैन, कहीँ कतै बाढीमा चाहिँ आएको ठाउँमा पऱ्यो भने के गर्ने त? त्यो कहिलेकाहीँ त मान्छे आत्तिएर पनि हार्ट एट्याक हुने चान्सेस हुन्छ। त्यो भए हुनाले त्यो मान्छेहरूको त्यो हेबिटसँग चाहिँ फ्लोडलाई अभ्यस्त पनि बनाउँदै लानुपर्छ र कसरी बचाउ गर्ने त भन्ने सेल्फ डिफेन्स सिस्टम पनि हामीले यो भित्रदेखि चाहिँ जगाएर राख्न सक्यौँ भने नअतालिने अनि चाहिँ सेफ वेमा सेफ साइडमा जाने त्यस्तो खालको क्रियाकलापमा सबैजना संलग्न भएर सानातिना त्यो संरचनागत क्षति भए पनि मानवीय क्षति नहुनेतर्फ चाहिँ हामी सजग रहनुपर्छ भन्ने खालको चाहिँ लाग्छ मलाई।
यो सबै कुरालाई चाहिँ एउटा सङ्गठित अर्गनाइज्ड रूपमा एउटा साङ्गठनिक रूप दिने हो भनेदेखि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सोचेको काठमाडौँ उपत्यका चाहिँ कस्तो हुन्छ?
अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति नदी प्रणाली र काठमाडौँ उपत्यकाको सभ्यतासँग चाहिँ एकदम गाँसिएर चाहिँ गहन रूपले एट्याचमेन्ट सहित चाहिँ यो गठन भएको अवस्था छ। सुरुमा अब यो अर्गनाइजेसन चाहिँ पशुपति क्षेत्रको ढल निकासलाई कसरी व्यवस्थित गर्ने भन्ने अभिप्रायले चाहिँ गठन भएको भए तापनि यो काठमाडौँ उपत्यकाभित्र आइपरेका यो बाढीजन्य र ढलजन्य समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्ने उद्देश्यले नै अहिले यो चाहिँ अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति भनेर यसलाई हाई पावर कमिटीको रूपमा चाहिँ यसलाई रूपान्तरण गरिएको छ। यो समितिको अवधारणा नै के हो भने अब हामीले बनाउने बागमती, विष्णुमती लगायतका नदीका संरचनाहरू बाढीसँग चाहिँ मेल खाने हुनु पर्यो, बाढी आउँदाखेरि त्यसले चाहिँ एड्याप्टिभ हुनु पर्यो र आएका बाढीलाई त्यो संरचनाले छेक्नु भएन, अब्सट्याकल गर्नु भएन र त्यो बस्तीभन्दा बाहिर बाढी पस्नुभन्दा अगाडि फुल क्यापासिटीमा चाहिँ त्यो नदीको चौडाइले चाहिँ त्यो कन्भेन्स क्यापासिटी भन्छौँ हामीले, त्यो क्यापासिटीलाई चाहिँ फुल क्यापासिटीको वेमा चाहिँ त्यो बग्न सक्ने, म्याक्सिमम् चाहिँ बग्न सक्ने गरी हामीले त्यस्ता खालका संरचना मात्रै हामीले चाहिँ बनाउनुपर्छ। बाढी आएको बेलामा चाहिँ बाढीलाई पहिलो प्राथमिकतामा राखेर हामीले नदी प्रणालीलाई विकसित गऱ्यौँ भने भविष्यमा आउने यो बाढीबाट चाहिँ यो काठमाडौँ उपत्यकालाई चाहिँ हामीले बचाउ गर्न सक्छौँ भन्ने चाहिँ लाग्छ।
हाम्रो शिवजीको कुरा अघि गर्नुभयो।
हजुर,
शिवजीले के भन्नु भनेदेखि काठमाडौँ उपत्यकामा चाहिँ बाढी आउनको धेरै कारणहरूमध्ये एउटा प्रमुख कारण चाहिँ तोकिएका बहाव क्षेत्र विभिन्न कारणले साँगुरिनु एउटा प्रमुख कारण हो भनेर भन्नुभयो।
डुबानको कारण भने मैले बाढी त पानी बढ्न छ, बाढी त आइहाल्यो, डुबानको कारण।
ओके, डुबान, ओके, बाढी तथा डुबानको कारण चाहिँ त्यो हो भनेर भन्नुभयो। त्यसलाई कसरी लिनुहुन्छ?
यो समस्या हामीले त्यहाँ जानुभन्दा अगाडि पनि अब काठमाडौँकै यहीँ हुर्किएको जन्मिएको व्यक्ति भए हुनाले पनि मलाई यो सानैदेखि यो बागमती कसरी उर्लेर आउँछ भन्ने कुराको ज्ञान पनि छ। अनि त्यो हिसाबले बाढी अब आउनु स्वाभाविकै हो, उहाँले पनि भन्नुभयो। तर त्यो अहिले चाहिँ जुन किसिमले काठमाडौँ यो बागमतीलाई चाहिँ अब नियन्त्रित गर्न खोजेका छौँ हामीले। अब किनभने पहिला पहिलाको समस्या के थियो भने बाढी अनियन्त्रित हुँदाखेरि अथवा खोला अनियन्त्रित हुँदाखेरि, किनारा नहुँदाखेरि घरि यता काट्ने घरि उता काट्ने अनि एकदमै जोखिम समस्या, अब खेतबारी बगाउने घरै बगाउने त्यस्तो खालको त्यो वितण्डा हुने भएको हुनाले त्यस्ता खालका क्षति नहोस् भनेर चाहिँ यो च्यानल बनाएर चाहिँ हामीले नियन्त्रित गर्न खोजेका हो। अब एउटा फिक्स्ड पाथबाट बाढी गइसकेपछि, पानी गइसकेपछि, खोला लगिसकेपछि कुरा रह्यो अब त्यसको चौडाइको कुरा हो। उहाँले भन्नुभएको ठिकै हो, हामीले पनि धेरै ठाउँमा हेऱ्यौँ। अहिले तोकिएको 80 मिटरको चौडाइ भनेको छ, 60 मिटरको चौडाइ भनेको छ। अहिले वाल लगाएको पार्ट चाहिँ त्यति नपुगेको अवस्था छ धेरै ठाउँमा। अनि हामीले पनि त्यही कुरा गरिरहेछौँ। तर हामीले सुरुमा वाल लाउँदाखेरि चाहिँ त्यो 5 मिटर 6 मिटर अग्लो हुने गरी लगाएका थिएनौँ, 2 मिटर 1.5 मिटर मात्रै वाल लगाएका थियौँ, ताकि 1.5-2 मिटरको वालले चाहिँ त्यो नदीले चाहिँ 15 वर्ष या 20 वर्षको बाढीलाई चाहिँ त्यो च्यानलभित्र राख्न मद्दत गर्छ र त्योभन्दा एक्स्ट्रा बाढी आयो भने त्योभन्दा माथिको जुन ओपन ल्यान्ड छ, ग्रास ल्यान्ड छ, त्यो लो ल्यान्डै बनाउने भन्ने हिसाबले छोटो हाइटको वाल लगाएका थियौँ। त्यो ल्यान्डबाट पनि पानी बग्छ र ठुलो रूप लिएर चाहिँ खोला बग्छ भन्ने कन्सेप्टमा त्यो वाल लगाएका थियौँ। अहिलेको अवस्थालाई हेर्दाखेरि अब त्यो वाल विभिन्न चरणमा चाहिँ विभिन्न निकायबाट थप हुँदै जाँदाखेरि अब स्वाभाविक पनि हो, डिमान्ड पनि आउँछ, किनभने त्यहाँसम्म खोला बनाएछ भने त्यो वाल अलि अग्लो बनायो भने त पानी भित्र नआउला नि भन्ने आकाङ्क्षा सबैको हुन्छ। त्यो हिसाबले चाहिँ त्यो चाहना अनुसार वाल थपिँदै जाँदाखेरि खोलाको डिल चाहिँ झन् झन् अग्लो हुँदै गएको अवस्था छ। एउटा खोलाको डिल अग्लो बनाउनु हुँदैन, त्यो अग्लो हुँदै गइराखेकोलाई हामीले होच्याउनै पर्छ। अर्को चाहिँ यो तोकिएको भाव क्षेत्र चाहिँ खोला बग्ने गरी हामीले चौडाइ गर्नै पर्छ। त्यो गरेन भने आगामी दिनहरूमा बाढीबाट फेरि हामी चाहिँ सामना गर्नुपर्ने अवस्था आउँछ। यो मैले एउटा हाइड्रोलोजिकल क्यालकुलेसनलाई रिभिजन पनि गराएर हेरेँ। यो टेकु दोभानदेखि यो चोभारको जरसम्म जुन 80 मिटर ट्र्याक भनेको छ, अहिले कतै 50, कतै 40, कतै 30 छ। त्यो एक्जिस्टिङ सिनारीमा आउँदाखेरिको बाढीको लेभल कति मिटर हाइट उठ्दो रहेछ त भनेर हिसाब गर्न लगायौँ। अनि 80 मिटर ट्र्याक खुल्ला क्लियर वाटर वे हुँदाखेरि के हुँदो रहेछ त भनेर कम्पेरिटिभली हेर्न लाउँदाखेरि टेन्टेटिभली मैले एक्सपर्टबाट पाएको फिडब्याक अनुसार चाहिँ झन्डै झन्डै 1.5 मिटरको फ्लोरको हाइट चाहिँ ड्रप हुने अवस्था चाहिँ मैले त्यो फिडब्याक पाएको छु।
घट्दो रहेछ।
अब यही तवरले खोलाका सबै सेक्टरहरूमा क्लियर वाटर वे बनाउँदै गयौँ भने चाहिँ पक्कै पनि यो हामीले तोकिएको यो बाव क्षेत्रले बाढीलाई नियन्त्रित गर्नलाई चाहिँ हामीले मद्दत गर्छ भन्ने लाग्छ।
ओभियसली सरले भने जस्तो त्यो गर्न सक्यो भने एकदमै धेरै राम्रो हुन्छ। तर दुईवटा कारणले चाहिँ अहिले यहाँ बाढी र डुबान, मेरो स्पेसल फोकस के हो, डुबानबाट बच्न पऱ्यो भन्ने हो हाम्रो है। डुबान हुनलाई चाहिँ सफिसियन्ट चाहिँ थ्रु आउट हुनु पऱ्यो। एउटा त चोबारमा ब्लक भएपछि त्यसले चाहिँ स्लो डाउन गरिदिन्छ माथिसम्म होइन। हरेक च्यानल जस्तो सुरु सुरुमा सरको यहीँ लोकल हुनुहुन्छ, पहिलाको डुबान भनेको डाउन स्ट्रिममा, अहिलेको डुबान भनेको अप स्ट्रिममा सर्यो। त्यो सिफ्ट कसरी भयो? त्यो सिफ्ट हुनुभएको त्यो च्यानलाइज भएर सानो भएर माथि सिफ्ट भएको। अनि डुबान अहिले फ्लडको र डुबानको क्वान्टिटी बढ्नको कारणले चाहिँ दुईवटा नदीबाट आउने जुन च्यानलाइज भएको कारणले आएर क्वान्साइड भएर एकैचोटि जान्छ क्या त्यो टाइमिङ। कहिले डिले हुँदा फाइदा हुन्छ, कहिले फास्ट हुँदा फाइदा हुन्छ। त्यस कारण यो त इन्जिनियरिङबाट क्यालकुलेसन गर्नु पऱ्यो।
जस्तै काठमाडौँ उपत्यकामा डुबानको अघि उहाँले कुरा गर्नुभयो, डुबानको चाहिँ धेरै कारण हुनसक्छ, तर एउटा कारण चाहिँ के हो भनेदेखि हामीसँग स्टर्म वाटर ट्रङ्क ड्रेनहरू चाहिँ सफिसियन्ट छैनन्। यसलाई जुन पानीको भोल्युम अनुसार चाहिँ त्यसलाई निकास दिने खालको छैन, साना खालका छन् भन्ने चाहिँ देखिन्छ। यो साँचो हो?
यो दुईटा यो क्यारेक्टर भनौँ कि के भनौँ, एउटा अर्बनाइजेसन, एउटा चाहिँ यो क्लाइमेट चेन्ज छ नि, यो दुइटै प्यारामिटरले यो अर्बन फ्लोरलाई चाहिँ बढाउँछ। किनभने कन्भेन्स चाहिँ एकदम फास्ट ट्र्याकमा लैजान्छ। अब ब्यारन ल्यान्डमा हामीले पानी पर्दाखेरि त्यो परेको पानी त्यो खोलाको पोइन्टसम्म आउनलाई 15 देखि 20 मिनट लाग्छ भने अब हामीले पिच गरेर ढलान गरिसकेपछि त्यो पानी 2 सेकेन्डमा 2 मिनटमा आइपुग्छ। त्यो भएपछि एकदम फास्ट चाहिँ खोलामा पानी आइपुग्दाखेरि त त्यो भोल्युम त खोलामा त एकदम बढ्ने भयो एकैचोटि। त्यो भयो हुनाले अब यो अर्बनाइजेसन सँगसँगै यो चाहिँ इम्पर्भियस लेयरहरू बढ्दै जाने, इन्फिल्ट्रेसन नहुने, अनि एकदम फास्ट चाहिँ पानी बगेर त्यो आउटलेटसम्म आउने भएको हुनाले पानीको भोल्युम खोलामा बढ्छ। अर्को क्लाइमेट चेन्ज त अब त्यो स्वाभाविकै भयो, वर्षेनी चाहिँ कि अतिवृष्टि भन्छौँ, एकदमै धेरै इन्टेन्सिटीको पानी पर्ने। अब विगतमा भन्दा हामीले पनि अनुभव गरिरहेछौँ, वर्षेनी चाहिँ यो पानीको त्यो मेजरमेन्ट अनुसार चाहिँ हाइड्रोलोजिकल मेजरमेन्ट अनुसार चाहिँ बढी इन्टेन्सिटीको पानी परिरहेछ भन्ने कुरा हामीले फिल पनि गरिरहेछौँ। यद्यपि यो दुइटै कुराले गर्दा हुने भोल्युमलाई अब सधैँ खोलाले मात्र ठेक्नुपर्छ भन्ने पनि होइन, खोलाले त ठेकिरहेछ, तर हामीले पनि एडेप्टिभ टाइपको चाहिँ त्यो संरचनामा जानुपर्छ भन्छौँ। अब खोलाबाट बगेर जाने ठाउँमा त हामीले ल खोला ठुलो बनायौँ, बगाएर पठायौँ, सिद्धियो अरे। कतिपय ठाउँमा इन्टरनेसनल लेभलमा हेऱ्यो भने त बगाएर नै पठाउने ठाउँै नभएपछि के गर्ने, त्यस्ता पनि त समस्या छन् नि। अब त्यही थुनेर राख्नुपर्ने बाहेक विकल्प नभएपछि how to adapt भन्ने कुरा त ल्याउनु पऱ्यो नि। मैले एउटा रिसर्च थेसिसमा गरेको थिएँ, आउटलेटमै फ्लोर लेभल बढेपछि तपाईँ कसरी त्यो पानीलाई बाहिर पठाउनुहुन्छ, त्यस्ता खालको पनि क्वेसनहरू आउँछन्। त्यो भएको हुनाले हामीले सोर्सदेखि एन्डसम्म विभिन्न प्रकृतिका उपायहरू अवलम्बन गरेर पानीलाई चाहिँ त्यो खोलामा बगेर जाने टाइमलाई नै इलोङ्गेसन गर्ने हो, बेटर चाहिँ त्यही वे हुन्छ भन्ने लाग्छ मलाई।
यी समस्या जस्तै सहरीकरण भयो अनि सहरका चाहिँ सर्फेसहरू कङ्क्रिटाइजेसन हुँदै गए होइन, खुला क्षेत्रहरू चाहिँ फरक उद्देश्यको लागि प्रयोग गर्न थाल्यो जुन पहिला चाहिँ पानी सोस्ने गरिन्थ्यो। त्यो कुरा चाहिँ हामीले चाहिँ ढल चाहिँ अब आउने 100 वर्ष या 200 वर्षसम्म यसको चाहिँ यसले भविष्यमा ल्याउने पानीको भोल्युम लोकल हाइड्रोलोजीलाई विचार गरेर हामीले त्यस्तो चाहिँ स्टोम लाइन पाइपहरू बिछ्याउने होइन र?
यो पिक भोल्युम भन्ने हुन्छ, त्यो पिक डिस्चार्ज भोल्युमलाई नै अझ एक्स्ट्रापोलेट गरेर चाहिँ अझ थप क्यापासिटीको ड्रेन बनाउनु भनेको यो एकदमै अनइकोनोमिकल र फङ्सनली पनि गाह्रो हुन्छ।
हजुर। अच्छा।
किनभने अहिले 1 क्युबिक मिटर पर आवर मात्र पानी आउँछ भने 3 क्युबिक मिटर पर आवरको ढल राखेर के गर्नु? कहिले पनि त्यो स्पिडमा पानी नै नआउने भएपछि त्यो ढलबाट पानी बग्ने त समस्या हुन्छ नि।
अच्छा।
बढी पानी बग्ने ठाउँमा थोरै मात्र पानी गयो भने त जाम हुने चान्सेस होला, त्यहाँ सेतल हुने चान्सेस होला। एक्ज्याक्टली अहिले त्यही पनि समस्या हामी भोगिरहेछौँ। काठमाडौँ उपत्यकाको यो ढल प्रणाली डिजाइन, सेवर नेटवर्क जुन डिजाइन भएको छ त्यो चाहिँ कम्बाइन्ड सेवरको रूपमा डिजाइन भएको अवस्था छ। कम्बाइन्ड सेवरको डिजाइन हुँदाखेरि चाहिँ समस्या के भयो भन्दाखेरि यो रेनी सिजनमा चाहिँ एकदम धेरै ठुलो साइज डिमान्ड गर्ने, अनि ड्राई सिजनमा पानी नै एकदमै थोरै भएर चाहिँ फ्लो नै कम हुने। अब यो त्यही भए हुनाले यो डिजाइनर साथीहरूले चाहिँ अहिलेको अवस्थामा जुन ढलहरू डिजाइन गरेर राखेको छ त्यो चाहिँ 80% अफ the volume भनेर राखेको छ। म्याक्सिमम् भोल्युमलाई होइन कि 80% अफ म्याक्सिमम् भोल्युमलाई टेकअप गर्न सक्ने गरी भनेर राखेको छ। त्यो 20% भोल्युम चाहिँ केही समय एउटा पार्कमा एउटा खुला ठाउँमा स्ट्याग्नेन्ट रहेर पनि त केही बिग्रेन, एउटा म्यानहोलबाट पानी एउटा क्याचपिटबाट पानी छिर्नलाई 2 मिनट ढिला भएर पनि त केही बिग्रेन, बाटोमा केही समय पानी रहेर पनि खासै समस्या भएन भन्ने हिसाबले टोलरेबल लिमिटमा गएर 80% भोल्युमलाई चाहिँ टेकअप गर्ने गरी अब त्यो ड्रेनेजको डिजाइन भएको छ। त्यो अनुसार चाहिँ कन्स्ट्रक्सन पनि भएका छन्। तर समस्या के छ हामी कहाँ भने हाम्रा बाटो घाटो पार्कहरू चाहिँ क्लिन छैन भन्छु। त्यहाँ विभिन्न सोलिड मेटेरियलहरू आउन थाले। अब निर्माण सामग्रीदेखि लिएर सबै हामी बाटोमै राखेर ओसार्नुपर्छ, कम्प्लिटली क्लिन गर्न सक्दैनौँ। माटो, बालुवा, गिटी, इँटा, ढुङ्गा समेत आउँछ। अनि हाम्रो हेबिचुअल कुरा पनि हो, फेरि त्यहाँभित्र प्लास्टिक आउँछन्, कपडा आउँछन्, इभन हेलमेट आउँछन्। अब इभन यो ट्राफिकको पोस्ट छ नि हजुरको, त्यो लाइट हो, बाढीले नै बगाएर लग्यो के गर्यो, त्यो ढलभित्र गएका अवस्था पनि छन्। यस्ता सोलिड पदार्थहरू त्यो ढलबाट बग्न थालेपछि त हाम्रो परिकल्पना त लिक्विड पदार्थ बगाउने हो, सेवरेज बगाउने हो, पानी बगाउने हो, तर चाहिँ सोलिड पदार्थ त्यहाँ गएपछि त्यसको स्लोप त त्यही अनुसार डिजाइन भएको छैन।
हजुर।
त्यो हुँदाखेरि चाहिँ त्यो पाइप भित्रभित्रै त्यो क्लोगिङ भएको, सेतल भएको अवस्था भएको हुनाले चाहिँ त्यो पर्याप्त मात्रामा हामीले सोचे अनुसार डिजाइन अनुसारको पानी चाहिँ त्यो ढलबाट फ्लो गराउन नसकेको अवस्था अहिले छ।
अच्छा। अब यसलाई अलिकति समाधानतिर जाउँ होइन, किनभनेदेखि हामीले समाधान खोज्नै पर्ने हुन्छ, किनभने हामी जलवायु परिवर्तनको प्रभाव एकातिर बढ्दैछ, सहरीकरण एकातिर बढ्दैछ, बाढीको पनि प्रभाव बढ्दैछ भनेदेखि हामीले हाम्रा सहरहरू विशेष गरेर काठमाडौँ उपत्यका र नेपालका अन्य सहरहरू र गाउँहरू बाढी सुरक्षित बनाउनको लागि चाहिँ निश्चित नै केही चाहिँ हामीसँग प्लान रणनीति चाहिँ हुनैपर्छ। अब हामीले यो समाधानको कुरा गर्दै जाँदाखेरि ठ्याक्कै काठमाडौँ उपत्यकाको बाढीको विषयलाई समाधान, दीर्घकालीन समाधान खोज्ने हो भनेदेखि ठ्याक्कै के हुनसक्छ?
सबै यो सहरी प्रणाली यो खोलामा गएर जोडिएको छ। अब पानी घर घरदेखि बगेर खोलामा आउने, अनि त्यो ढल नेटवर्क त अब नगरपालिकाले नै इनिसिएसन लिएर बनाएकै अवस्था छ, उहाँहरूकै जिम्मेवारीमा पर्छ भन्छु म। बागमती सभ्यतालाई trunk sewer line interceptor drain भनेको छ, त्यसलाई कसरी चालु राख्ने र त्यो ड्रेनलाई चाहिँ सम्बन्धित ट्रिटमेन्ट प्लान्टसम्म चाहिँ सहज रूपमा कसरी पुर्याउने भन्ने विषयमा केन्द्रित गरेर चाहिँ हामीले त्यो वर्कआउट गरिरहेछौँ। अब यो बस्ती बस्तीभित्रबाट चाहिँ पानी कसरी कलेक्सन गर्ने, कसरी ढलसम्म पुर्याउने, कसरी चाहिँ त्यो बागमतीको अथवा खोलासम्म चाहिँ सेफली डिस्पोज गर्ने भन्ने कुरा चाहिँ सम्बन्धित पालिकाहरूले नै यो चाहिँ इनिसिएसन लिएको पनि छ र लिनु पनि पर्छ। अब मलाई भन्न लागेको कुरा चाहिँ के हो, भन्न मन लागेको कुरा के हो भने अब हामीले बेला आयो कि, किनभने सहरीकरण यति तीव्र भइसक्यो। पहिला पहिला त दुई चारवटा घर थिए, एउटा पाइपले नै चलाउँ भन्ने हुन्छ। अहिले त जहाँ हेऱ्यो त्यहीँ घरै घर भइसकेपछि त यो सेपरेट सेवरेज सिस्टम र रेन वाटर ड्रेनको छुट्टै सिस्टममा अब जानुपर्ने बेला भयो कि भन्ने मलाई चाहिँ लाग्छ।
अच्छा।
किनभने छतमा मजाले पानी जमेको छ, आकाशबाट आएको पानी फ्रेस वाटर हो नि, डिस्टिल वाटर भन्छौँ हामीले त। त्यस्तो सफा पानी हामीले लिएर आएर यदि नजिकै त्यहाँ बागमती विष्णुमती छ भने त्यसलाई पहिला ढलमा पठाएर अनि ढलबाट चाहिँ अनि फेरि ओभरफ्लो अथवा के भन्दै चाहिँ त्यो खोलामा किन पठाउने?
दूषित किन बनाउने भन्ने पनि एउटा कन्सर्न छ। अब त्यो फोहोर पानीमा मिसिसकेपछि त ब्याक्टेरिया प्याथोजिन्स त मिसियो नि त, दूषित त भयो। त्यो भए हुनाले सफा पानी यदि कलेक्सन गरेर नजिकै त्यो खोलामा पठाउन सकिन्छ भने त त्यो त डाइभर्ट गर्न सक्छौँ नि हामीले, ढलमै पठाउनुपर्छ भन्ने छैन।
होइन।
जस्तै खोलाको अलङ कोरिडोर, खोलाकै कोरिडोरभित्र चाहिँ थुप्रै घरहरू हामीले बनिसक्यौँ। त्यो खोलाको कोरिडोरभित्रका घरहरूको मात्रै एक लाइन चाहिँ ट्याप गरेर सिधै खोलामा पानी पठायौँ भने पनि धेरै भोल्युम त यो ढलमा नआउने भयो नि, डाइरेक्ट खोलामा जाने भयो। यसले खोला सफा पनि हुन्छ र खोलामा त्यो पानीको बहावमा निरन्तरता पनि हुन्छ भन्छौँ। त्यो भएको हुनाले अब चाहिँ पार्टिकुलर पाइलट प्रोजेक्टकै रूपमा भए पनि ढललाई अब कसरी आइसोलेसन गर्ने, कसरी चाहिँ सफा पानी र फोहोर पानीलाई छुट्याएर खोलामा चाहिँ लाने भन्ने कुरातर्फ पनि हामीले विचार गर्नुपर्छ कि भन्ने चाहिँ मलाई लागेको छ है।
हुन्छ, भनेपछि स्थानीय सरकार र स्थानीय नागरिकहरूको यसको भूमिका महत्त्वपूर्ण हुन्छ।
हजुर।
तपाईँले अध्ययन गरिरहँदाखेरि चाहिँ सरले भनेको चाहिँ आइडियालाई यदि साँच्चीकै इम्प्लिमेन्टेसन गर्ने हो भनेदेखि चाहिँ सम्भव छ स्थानीय सरकारले गर्ने र स्थानीय नागरिकहरूले त्यसमा मोबिलाइजेसन गर्न सम्भव छ?
ड्रेनेजको सरको चाहिँ एउटा आइडिया चाहिँ एकदमै राम्रो। भोलि सिओ जुन अहिले स्टोम वाटरलाई सेपरेट गऱ्यौँ भने जुन ट्रिटमेन्ट प्लान्टको चाहिँ क्यापेसिटी छ त्यसलाई एकदम सहज गर्छ। एसटिपी प्लान्टको जुन चाहिँ सिओ ट्रिटमेन्ट प्लान्टमा सोइल मात्र लान सक्यौँ भने, हामीले एउटा प्रोजेक्टमा यस्तै गरेका छौँ, सोइल मात्र लगेर ट्रिटमेन्ट गरेका छौँ, त्यो गऱ्यो भने त्यो ट्रिटमेन्ट प्र्याक्टिकल हुन्छ। अब स्टोम वाटरको बाढी नै लगेर हामी ट्रिटमेन्ट त गर्नै सक्दैनौँ त्यो बेला। त्यहाँदेखि यो सेपरेट गर्ने चाहिँ पाइलट प्रोजेक्ट त एकदमै राम्रो कन्सेप्ट हो यो, किन लङ टर्ममा। अनि अहिले उहाँहरूले वडाले किन करेक्सन गर्न सकेका छैन भने बस्ती बसिसक्यो, बिजी रोडमा ड्रेन चेन्ज गर्ने कति डिफिकल्ट काम होला यो, हामीले कल्पनै गर्न सक्दैनौँ क्या।
हजुर।
हाम्रो किसिमको वर्किङ जुन मेथोडोलोजी छ त्यो मेथोडोलोजीमा लाइभ चाहिँ बाटोमा हामीले ड्रेन खनेर अब्सट्याकल गरेर कति दिनसम्म राख्न सक्छौँ। त्यस कारण यो यस्तोमा हाम्रो चाहिँ सहर फसिरहेको अवस्था हो। सरले अहिले हामीलेसम्म नेचुरल बहावको कुरा गरिरहेका छौँ, हाम्रो रिक्वायरमेन्ट कोरिडोर पनि छ, पार्क पनि छ, हाम्रो सबै संरचना छ। मेरो प्रस्ताव र मेरो चाहिँ मलाई लागेको चिज के हो भनेपछि अब मैले चाहिँ जुन स्टडी गरेँ त्यो चाहिँ एउटा चोभार मुनिको एउटा स्ट्रेच, चोभारदेखि मनोराको कोर्टको जङ्सनसँग एउटा स्ट्रेच, अनि बाँकी चाहिँ अर्को भने मैले तिनवटा क्याटेगोरीमा छुट्याएको छु आफ्नो।
ठिक छ।
यो तिनवटा यो बिचको भागलाई चाहिँ मैले चाहिँ त्यही अहिले ट्याङ्की जस्तो एउटा बेसिन, यसले फर्स्ट एब्जर्भ गर्ने, पिकलाई एब्जर्भ गर्ने चाहिँ यही बेसिन हो, यसको क्यापेसिटी। अर्को चाहिँ डाउन स्ट्रिपबाट चाहिँ त्यहाँबाट कसरी फास्ट फाल्ने पानी, जति चाँडो पानी इभ्याकुएट गऱ्यौँ उति हामी डुबानमा कम पर्छौँ। अब यो सबै संरचनामा चाहिँ इन्जिनियरिङ सोल्युसन खोजिनुपर्छ भनिरहेको छु मैले। पुरानो मापदण्ड अदालतले के भन्यो भन्नेतिर मात्र गरेर भएन। अब साइन्टिफिक भनेको के हो हजुरको भने कुनै पनि ठाउँको डिस्चार्ज त्यो चाहिँ क्यू भनेको चाहिँ भी इन्टु ए हो क्या, क्रस सेक्सन एरिया र भोल्युम भेलोसिटीसँग सम्बन्ध छ। भेलोसिटी इन्क्रिज गरेर पनि हामीले चाहिँ त्यो एचिभ गर्न सक्छ नि त। भने भेलोसिटी अहिले सरले एउटा चाहिँ भन्नुभयो कैयौँ ठाउँमा डाउन स्ट्रिममा चाहिँ पानी धेरै छ, यताबाट कसरी जान्छ। यो मैले अध्ययनको क्रममा चाहिँ टोकियोमा यही चिजको सोल्युसन खोजिया रहेछ। टोकियो पनि सरले भने जस्तो स्थिति फ्लड आएको बेला त्यही स्थिति हुने भयो। उनीहरूले साइलो बनाएर जमिनभित्र ठुलो 6 किलोमिटर 6.3 किलोमिटरको टनल बनाएर छ, ती 5वटा साइलो बनाएर 200 मिटर कि पर सेकेन्डको पम्पले पम्प आउट गरेर फालेर रहेछ क्या। किन बाढी भनेको त 365 दिन आउने होइन नि त। सरले भन्नु भने हामीले एक दिन दुई दिनको पिकलाई हामीले म्यानेज गर्न सक्यौँ भने त्यो सम्भव छ। खोकनामा जति जान्छ त्यो चोबार पनि त्यति दिन जाने हो नि।
अच्छा।
खोकनामा हाइट कम छ जाँदाखेरि, हाम्रोमा एकदम हाइट लिएको छ। त्यो फ्लडमा हामीले फ्लडको चाहिँ भिडियो हेऱ्यौँ भने देख्छौँ क्या, कति हाम्रो हाइटबाट चाहिँ चोबारा निस्किने बेलामा छ, डाउन स्ट्रिममा कति तल छ पानी छ, त्यो लेभलमा पानी जाने भने हाम्रो डुबा नै हुन्न नि।
अब निकास कसरी गर्ने त?
हो, त्यही भएर हामीले के गर्नु भने इन्जिन यसको एक्सलेसन बढाउने भनेको स्लोप बढाउने हो। स्लोप बढाउने भनेको डाउन स्ट्रिम चाहिँ हामीले लाई सिधा गऱ्यौँ भने पनि हामीले हेड क्रिएट गर्न सक्छौँ होइन। यो त क्यालकुलेसन गर्नु पऱ्यो, यो त रफ आइडिया हो क्या यो।
हजुर।
टोकियोमा चाहिँ पम्पबाट फाल्छन् भने हामी कहाँ ग्राभिटीबाट जान सक्ने सम्भावना छ। अलरेडी हेर्नु चोबार पनि तल कति कति शान्तसँग चाहिँ बागमती बसेको हुन्छ, बगेको हुन्छ।
चोपराबाट निस्किने बेला कस्तो प्रेसरमा निस्किएको छ।
अध्ययन गर्ने सिलसिलामा र विभिन्न फोरमहरूमा बोल्दै गर्दाखेरि यो काठमाडौँ उपत्यकाको बाढी व्यवस्थापन गर्नको लागि चाहिँ एउटा वैकल्पिक इन्जिनियरिङ सोलुसन्स पनि खोजिनु पर्दछ, जुन चाहिँ एउटा tunnel technology, flood tunnel technology हो होइन, यो गरिनु पर्दछ भनेर तपाईँ चाहिँ यसको वकालत गरिरहँदाखेरि चाहिँ यहाँ अलिकति प्रश्न पारिदिनु न, के हो टनल टेक्नोलोजी, यसले काठमाडौँको कन्टेक्स्टमा कसरी काम गर्छ, यो त महँगो पनि होला।
हजुर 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 हजुर। अब काठमाडौँ भ्यालीको पानीको एउटा सिङ्गल आउटलेट छ होइन।
हजुर।
हामीले अन्त अन्त आउटलेट खोल्यौँ भने त्यसले क्वान्टिटी पनि एब्जर्ब गर्न सक्दैन, कस्ट पनि आइछ। जम्मा 100 हामीले सर्वे गर्दा के देख्यौँ भने जम्मा 150 मिटरको डाउन स्ट्रिमको पुल समेत गरेर त्यो पाल पार्ने चाहिँ भाग भने त 100 मिटर पनि पर्दैन थियो। आज त कोर कट टेक्नोलोजी छ, यति सानो स्टेजमा त कोर कटिङ गरेर पाल पाल पारेर मेसिनले पारेर पनि पाल पार्न सक्छ उनीहरूले। यहाँबाट पानी हामीले निकास नबढाएसम्म माथिको चाहिँ फ्लडको चाहिँ वाटर लेभल चाहिँ घट्नेवाला छैन होइन। अनि त्यहाँ यदि कुनै अब्सट्याकल आयो भने त्यसले अरू समस्या पैदा गर्छ। त्यस कारण त्यो दुईवटा आउटलेट जस्तो भयो कि हामीले अरू एउटा व्यवस्थापन गऱ्यौँ भने अर्को आउटलेट जस्तो भयो। यो फेरि अर्को कन्सेप्ट के आएछ भने फास्ट्र्याकको जुन ट्राफिक आएपछि भ्याली यता मेन सिटीभित्र आउनलाई पनि त्यसमा अध्ययन भएको रहेछ। यो कन्टेस्टमा दुइटैलाई एउटै प्रोजेक्टमा जोड्नु पऱ्यो कि हाम्रो जेनरली चाहिँ डेभलपमेन्ट कस्तो छ हजुरको भने एउटाले बनाउँछौँ, अर्को कन्सर्न पार्टीलाई सोध्दैनौँ, अनि उसले बनाएपछि उसलाई अवरोध भने अर्कोले भत्काउँछौँ।
छोटकरीमा केही थप्न चाहनुहुन्छ सर?
अब यो मलाई चाहिँ कस्तो लाग्छ भने यदि त्योभन्दा सस्तो र त्योभन्दा इजी उपाय छ भने किन चाहिँ एकैचोटि त्यसमा जम्प गर्ने भन्ने कुरा पनि हो। त्यो फिजिबिलिटी भन्छौँ हामीले। अरू कुनै विकल्प भएन भने अब त्यो उहाँले भनेको टेक्नोलोजीमा जानु बाध्य पनि होला हामी, किनभने त्यसले ह्युज एमाउन्ट डिमान्ड गर्छ, ह्युज पर्फर्मेन्सको कुराहरू आउँछ। त्यो भएको हुनाले चाहिँ अब विकल्प कहीँ पनि रहेन भने त विकल्प त्यही हुनसक्छ, तर अरू सजिला विकल्पहरू छन् भने, सस्ता विकल्पहरू छन् भने त्यसलाई किन नअगाल्ने, त्यो पनि त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ।
अच्छा।
मैले एउटा इक्जाम्पल मात्र भने, अस्ति राति परेको पानीमा मैले छतमा चाहिँ अब त्यो ट्र्याप राखेको हुन्छ नि, ट्र्यापमा पानी त्यो केही पाटका प्लान्टका मेटेरियलहरू मात्र गएर ब्लक हुँदाखेरि पनि पानी परुन्जेल त्यो पानी माथि नै तैरेर बस्यो, छतमै फ्लोटिङ भयो कि मेरो। त्यो त एउटा उपाय हो नि। छतमा मैले 1 फिट पानी जमाएर त्यो बाढीलाई रोकेर राखेँ भन्ने मिनिङ त त्यो 1 फिट पानी खोलामा पुगेन नि तुरुन्तै, अनि त्यसले त भोल्युम घटायो नि। सबै घर घरमा त्यसरी पानी जम्यो भने त खोलामा आउने त धेरै कम हुन्छ होला भन्ने ला। अनि पछि बिस्तारै खोलेर पठाइदिए त भइहाल्यो नि। एउटा सिम्पल कुरा मात्र गरेँ, इभेन्टको मात्र कुरा गरेँ। त्यो हिसाबले चाहिँ हामीसँग नपत्याउने खालका, सामान्य सबैले अपनाउन सकिने खालका धेरै संरचना कन्सेप्टहरू छन्, टेक्नोलोजी छन्। ती कुराहरूलाई नै हामीले ओमिट गरेर एकैचोटि टनेलमा जाने भनेर राज्यले त व्यवहार दिन खोज्ला, तर त्यसका पनि फाइदाहरू होलान्, बेफाइदा होलान्। त्यो बनाउनलाई पनि अर्को 2 वर्ष 3 वर्ष लाग्छ होला भनेपछि त्यो बेलासम्मको लागि पनि त हामीले सोच्नु पऱ्यो नि, किनभने बाढी त वर्षेनी आइरहेछ। त्यो हिसाबले हामी जोखिममा छौँ, जोखिममा भएकालाई सबैले सहकार्य गर्नु पऱ्यो भन्छौँ। किनभने सोर्स कन्ट्रोल भन्छौँ हामीले। सोर्समै आफ्नो घरभित्रको पानी एक थोपा पनि बाहिर नजाने गरी त्यहाँभित्र व्यवस्थापन गर्न सक्यो भने त्यो जस्तो राम्रो के हुन्छ होला? किनभने 70% त घरले ओगटेको छ। कम्पाउन्डको पानी गए पनि घरको आफ्नो कम्पाउन्ड घरभित्रको 70% चाहिँ पानी त्यही कम्पाउन्डभित्र चाहिँ हामीले डिसिपेट गर्न सक्यौँ, इन्फिल्ट्रेसन गर्न सक्यौँ, रिजर्भ ट्याङ्कमा राखेर रियुज गर्ने टेक्नोलोजीमा लान सक्यौँ भने त धेरै भोल्युम चाहिँ कम हुन्छ नि, होइन?
हुन्छ
त्यो हिसाबले पनि हामीले चाहिँ अब डिसइन्टिग्रेट वेमा चाहिँ विभिन्न उपायहरूलाई चाहिँ इन्टिग्रेट गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। एकैचोटि टनेल टेक्नोलोजीमा गएर त्यसले सोल्युसन दिन्छ भनेर अब इन्जिनियरिङ अध्ययन त गरौँला, गरी पनि राखेको छ भन्ने कुरा छ, धेरै बहसको विषय पनि भएको छ, एउटा उपाय चाहिँ हुनसक्छ। तर अब यसका फाइदा बेफाइदाहरू, यसले पर्ने इम्प्याक्टहरू सबैको एसेसमेन्ट गरेर अल्टिमेटली यो नै बेनिफिसियल छ है अरूभन्दा भन्ने पऱ्यो भने त हामी त्यसमा जानु त छँदैछ।
हुन्छ। आफ्ना अनुभव र अध्ययनले दिएका कुराहरू यहाँ सेयर गरिदिनु भयो, बाँडिदिनु भयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
काठमाडौँ उपत्यकाको तीव्र सहरीकरण र जलवायुजन्य बाढीको दीर्घकालीन व्यवस्थापनको विषय पेचिलो भइरहेको अवस्थामा आज हामीले छलफल गरेका कुराहरू सहयोगी हुनेछ भन्ने आशा राख्दै म कार्यक्रमबाट बिदा हुन्छु। नमस्ते।